यहाँको
दिदी समीप
ए आमामामा टुर है।
खै त हाम्रो खाजाको उता हालेको हो।
कोनि है झोलाहरू कता कता छुट्ला है। हाम्रो हुनुहुन्छ माता पाथिभरा गाडी। बिहानको 6:30 भएको छ। हामी गौरादहबाट पाथिभराको दर्शनको लागि जाँदैछौँ। यस ओके, फेरि यतै सरेको? ए ओके ओके। हाम्रो दाजु हुनुहुन्छ। कति टाइममा पुगिन्छ दाजु? अहिले 8.5 घन्टा।
8.5 घन्टा।
अहिले 6:30 भयो भनेपछि हामी कति बजे पुगिन्छ उहाँ?
9 घन्टा राखिदिनु।
9 घन्टा। 3-4 बजे पुगिन्छ?
3 बजे।
3 बजे पुगिन्छ है। कति किलोमिटर छ नि दाजु?
285।
285।
हजुर बस्नु न, जानु ढिलो भयो।
दाजु हामी कहाँ आइपुग्यौँ?
हामी माइधार।
माइधार? कति फास्ट। हामी कुटी डाँडामा आइपुगेको छौँ अहिले गौरादहबाट। समुराईले रमपम खानुहुँदैछ। सकुन राई के गर्नुहुँदैछ? सकुन राई लु अघि इन्ट्रोडक्सन गर्नु पाइएन लु। उहाँ चाहिँ समुराई।
हेलो।
उहाँ सकुन राई।
हजुर हो हजुर।
यता सिम्मा दावा, यता हुनुहुन्छ शिवराज राई, सीमान्त राई, मिनमा बान्तावा राई, गरिमा राजालिम राई। यहाँ हामी चाहिँ गाडी यहाँ फिकल पुग्नै लागेको, हाम्रो गाडी बिग्रेर यहाँ दाईहरू बनाउनु हुँदैछ।
राजालिम दावा छुटेको छ है।
सानो मान्छे यहाँ, सानो मान्छे हेलो गरिदिनुहोस् त। हेलो, तपाईँको नाम के हो?
आहाना।
आहाना के?
लिम्बू।
कहाँ हिँड्नुभएको अनि?
ताप्लेजुङ।
ताप्लेजुङ हिँड्नुभएको? घरै तपाईँको ताप्लेजुङ हो? ए एक्लै हिँड्नुभएको अनि?
हजुर।
तल चाहिँ कसकोमा जानुभएको बिर्तामोड चाहिँ?
घर हो, त्यता मम्मीसँग बस्छु।
ए बिर्तामोड चाहिँ घर हो, आफू चाहिँ ताप्लेजुङ बस्छ। यहाँ हाम्रो टायर पङ्चर भएर दाजुहरूले टायर लगाउनु हुँदैछ। अब हामी फिकल पुग्न आँट्यौँ होइन दाजु?
हजुर।
कति टाइममा पुगिन्छ?
20 मिनट।
20 मिनट। अनि त्यसपछि हामी उ त्यो फिदिम कति टाइममा पुगिन्छ?
3 घन्टा।
3 घन्टा। अनि ताप्लेजुङ त्यसपछि?
फेरि 3 घन्टा।
3 घन्टा। How is feeling Samip Rai?
के हो?
राजालिम दावासा, where is Rajalim Dawasa? Rajalim Dawasa त पुरा दिरा रहेछ। अम्मामा। बुढी मान्छे चाहिँ थर्मस बिर्तामोडमा किनेर थर्मसमा आफै तातो पानी पस्छ होला नि।
अब उहाँ कता अरे? के के बजारहरू आउँछ नि? हो त, त्यतिर पानी तताइ माग्दै हाल्ने हो।
के के बजारहरू आउँछ अब? समीप राई फेरि हो आमा, एकछिनमा चस्मा लगाइसकेछ।
यहाँ टाउकोमा थियो नि त, जाडो भयो क्या, आँखालाई पनि चिसो लाग्छ।
उहाँ चाहिँ हुनुहुन्छ राजालिम दावासा। हेलो, निन्द्रा पुग्यो?
भोलि बिहानदेखिको बेलुकासम्म दर्शन गर्नै लाग्छ अरे, पछि मात्रै हिँड्नु अरे। धेरै जाडो छ अरे।
ए बनेछ लु, अब जाउँ त बन्यो भने। बोरोको उ त्यो टोपी पनि रहेछ त, मलाई सल दिनु न।
मम्मी छिटो छिर्नु न।
ओहो, बोरोहरू लोकल।
बोरोहरूको यहाँ लोकल।
हामी त सादा।
ए आमामा भेज।
यस, किन भेज गरेको? खान मन लागेन। तर मन्दिर जाँदाखेरि त नखानु भन्छ।
हामी आज चाहिँ झापाको गौरादहबाट ठ्याक्कै ताप्लेजुङको फुङलिङ बजारमा आइपुगेका छौँ। अब यहाँबाट हामी यहाँ कुहिरो लागेको मुनि चाहिँ ताप्लेजुङको पाथिभरा देवीको मन्दिर रहेको छ। हाम्रो यात्रा त्यहाँसम्मको हो।
हेलो
बोरो यता
हेलो,
कस्तो हुँदैछ बोरोहरू?
एकदम बबाल छ बबाल।
बवाल चिल छ बोरोहरू। आमा एउटा बोरो फेरि हो चस्मा लाएर देखेको देखेछ। अघि नि पुरा निदाइरहेको थियो कि चस्मा लाएर। उसको चस्मा यहाँ झरिरहेको यस्तो निदाइरहेको। म त्यति बेला त्यो बेहोस हुँदै थिइनँ भए पुरा खिच्थेँ कि के गर्नु, म आफै जान लागिसकेको थिएँ। ओ शिवराज बोरो कहाँ हुनुहुन्छ?
एउटा हातले चाहिँ समातेर मात्रै हाई गर्ने भएर फेरि लडी।
यहाँ यस्तो छ, यहाँ
हाई बरु ताप्लेजुङ आइयो आइयो
ताप्लेजुङ आइयो होइन, अब बडो मुस्किलले आइपुग्यो।
आइपुग्यो।
कसको कति कतिवटा टुटुल्का उठ्यो
छैन, आफ्नो ज्यानको सुरक्षा आफै।
आफै हो।
नसाहरू चाहिँ सबैतिर तनक तुनुक हुँदैछ, त्यति मात्रै हो।
अँ नसाको बिरामीलाई चाहिँ ठिक हुँदै रहेछ।
नसाको बिरामीहरू
हाम्रो भाइ त साह्रो मजाले चलाउनु हुँदो रहेछ। ड्राइभिङ स्किल चाहिँ एकदम एप्रिसिएट गर्न लायकको छ कि। ताप्लेजुङको फुङलिङ बजारबाट हामीलाई पाथिभराको फेदीसम्म पुऱ्याउनु हुँदैछ।
हेर्दाखेरि मेरो आँखाले चाहिँ देखिन्छ होला हल्का।
भाइको नाम के पर्यो?
मेरो राजु बस्नेत।
राजु बस्नेत। यता बस्नुभएको 12 वर्ष भयो।
भएन, 12 वर्ष त भएको छैन, कुदाएको मात्रै हो, तर लगभग 4-5 वर्ष, 5 वर्ष जति भयो।
पैसा कमाउनमा व्यस्त हुनुहुन्छ भाइ।
अब दुःख गर्नै पर्यो नि,
गर्नु पर्यो नि भाइ।
त्यत्तिकै त होइन, कहाँबाट पाइन्छ र?
हो नि, हो नि, मेहनतको फल मिठो हुन्छ होइन भाइ?
के हुन्छ, जहीँ गए पनि काम गर्नै पर्छ। रेड पान्डा,
पाउँछ र भाइ रेड पान्डा?
रेड पान्डा पाइने एरिया चाहिँ हो होइन, तर पाइने एरिया चाहिँ हो, तर अब यताउति बाटोको छेउछाउ चाहिँ पाइँदैन।
रेड पान्डा पाइन्छ रे,
पर्दैन होला नि।
अब कहिले कहिले हामी राति हिँड्दाखेरि कहिले कहिले देख्छौँ क्या अपवादमा,
देख्नुहुन्छ?
बाटोमा ऊ पर एक ठाउँमा देखिन्छ, अनि माथि यस्तो यो मालिङ्गो गोटुप्पा खान आउँछ क्या त्यो
ए कस्तो हुन्छ देख्नु भएको छ? रेड हुन्छ, रातो?
रेड पान्डा।
अँ
रातो त अब रेड पान्डा नाम चाहिँ अब रेड पान्डा होइन, रातै हुनुपर्छ भन्ने छैन।
कुन ठाउँ अरे भाइ ठ्याक्कै यो चाहिँ अहिले?
देउराली
देउराली है।
देउराली।
अहिले हामी पाथिभराको फेदी भन्छ, फेदीसम्म जान्छौँ।
ए अर्को आउँदैछ, अब कता जाने?
छ त यहीँ साइड लाग्छ नि, उसले ब्याक गर्छ नि,
कता सर्दै
हामी उता त काट्छौँ होला नि।
खतरों के खिलाडी आउँदैछ।
खतरोका खिलाडी। यस्तो छ बाटो है, गाडीहरू पनि टायरहरू पनि खप्दैन होला, गाडी पनि छिट्टै पुरानो हुन्छ होला।
टायर त खासै टिकाउ हुँदैन यहाँ त, बढीमा 2 महिना 3 महिना खतम गइहाल्छ।
हजुर, 2-3 महिनामै जान्छ है टायर। गाडीहरू पनि त बिग्रिँदो हो नि त, यस्तो बाटो छ।
गाडी त अब 2 दिन कुदायो भने फेरि अर्को दिन लगेर बनाउनु परिहाल्यो
हजुर, तपाईँको आफ्नै गाडी हो कि
होइन मालिक?
मालिकको? के दैनिक दिनुपर्छ, चलाएको दिनको तिर्नुपर्छ कि कसरी दिनुहुन्छ कि तलबमा?
10% पाउँछु मैले टी प्लस होइन, अनि स्यालेरी।
हजुर, ए स्यालेरी बेसमा पो हो।
पहिला यस्तो थियो बाफरे, यो सोलिङ गर्दा धेरै राम्रो भयो क्या। यहाँनिर लगभग 45 मिनट उति मासतिर निस्किन लाग्थ्यो, त्यस्तो हिलो हुन्थ्यो। अहिले त आनन्दै छ।
4 घन्टाको उकालो हिँडेपछि बल्ल बल्ल पाथिभरा मन्दिरमा आइपुगेका छौँ। यो बिहानको समय भएकोले गर्दा मौसम एकदम धेरै खुलेको छ। यहाँ पर हामी हिमालहरू पनि देख्न सक्छौँ। हाम्रो खासमा अरूलाई चाहिँ 3 घन्टा 3.5 घन्टा लाग्छ अरे, हामीलाई चाहिँ निकै मुस्किल पर्यो उकालो हिँड्नलाई। चिसोको मौसम भएकोले एकदमै जाडो, एकदमै चिसो पनि भएको थियो र अहिले चाहिँ यहाँ ठ्याक्कै यहाँ माथि डाँडामा आइपुगेपछि घाम पनि झुल्केको छ। साथीहरू लाइनमा हुनुहुन्छ, त्यस्तै थुप्रो भक्तजनहरू लाइनमा बसिराख्नु भएको छ।
ल हामी बिस्तारै बिस्तारै बढ्छौँ।
कुन कुन हिमाल रहेछ है यो? थाहा छ तपाईँलाई?
नाम चाहिँ थाहा भएन, अस्ति युट्युबमा हेर्नु चाहिँ हेरेर बिर्स्यो कि।
हजुर, आइस गोला, आइस गोला किन्नै नपर्ने रहेछ त नि। लु खाउँ खाउँ गोला। आइपुग्यो होइन हजुर? माइली रोहिणी झन्डै गइयो होइन उकालोमा।
अब गइँदैन।
ल कस्तो हुँदैछ त? चिल।
नो चिल।
आज के त?
ताप्लेजुङ जिल्ला फुङलिङ नगरपालिका, फक्ताङ्लुङ गाउँपालिका, सिर्जङ्गा गाउँपालिका, दुईटा गाउँपालिका र एउटा नगरपालिकाको सङ्गम स्थल हो यो। मुकुमलुङ युमा माङहिम पाथिभरा चाहिँ एउटा ताप्लेजुङको अति प्रसिद्ध धार्मिक क्षेत्र हो। यसको उचाइ समुद्र सतहदेखि 3794 मिटरको हाइटमा पर्छ यो। र यहाँ दर्शन गर्नुको उपयुक्त समय चाहिँ भदौदेखि असोज कार्तिक मङ्सिरसम्म हो र चैत वैशाख जेठ अति उपयुक्त समय हो यहाँ। यो पाथिभरा चाहिँ कसरी भयो भनेर चाहिँ व्याख्या भन्दाखेरि अन्नलाई पातीमा भरे जस्तो भएको डाँडा हुनाले पाथिभरा भनेर चाहिँ यो पछाडि संशोधन भएको नाम हो। र यसको वास्तविक नाम चाहिँ सृष्टि पश्चात यसलाई चाहिँ मुकुमलुङ हो यसको नाम। र मुकुमलुङ भन्नाले के अर्थ हुन्छ भने किराँत भाषामा मुख भनेको शक्ति हो, लुङ भनेको चाहिँ एउटा पीठ, शक्तिपीठ भनेर चाहिँ यसको नाम चाहिँ सृष्टि पश्चातै किराँतकालीनदेखि नै मुकुमलुङ भनेर चाहिँ यसको नामाकरण हो। र मुकुमलुङ पश्चात बलि दिने प्रथा चाहिँ एउटा भेडी गोठालेले सपना देखेको र उहाँले चाहिँ एउटा सपनामा चाहिँ धुपपाती गरेको थियो। अब बलि चाहिँ उहाँले चढाएको थिएन, तर पछि गएर चाहिँ बलि प्रथाको चाहिँ यहाँ प्रारम्भ भयो। यो धेरै समय भएको छैन, तपाईँको 200 वर्षको हाराहारीमा मात्रै चलेको छ। पछिल्लो समय चाहिँ यहीँको केही अब पत्रकार साथीहरूले अर्थात् लेखक साथीहरूले चाहिँ एउटा सपनामा देखेर भेडालाई बलि दिएको भन्ने कुरोहरू जोडिया छ होइन। तर अब वास्तविकता चाहिँ त्यो होइन। कुनै पनि धर्मशास्त्रले बलि चढाउनुपर्छ, बलि हत्या गर्नुपर्छ भन्ने छैन। र त्यही मुताबिक हामीले चाहिँ यो किराँत मुकुमलुङ युमा माङहिम नामक संस्था हामीले दर्ता गरेका छौँ विधिवत रूपमा। र त्यही अनुसार हामीले यो यहाँनिर हामीले बलि हत्यारहित देवीको स्थापना हामीले गरेका छौँ।
धुनी कुण्डको चाहिँ स्थापना गरेका छौँ। यो मुजोलुङ स्थापना गरेका छौँ। एउटा सहायक सकल प्राणी रक्षार्थको निमित्त यो जुन माथिल्लो भागमा बाहिरी भागमा देखिरहेको छ त्यो ढुङ्गा गुरुदेवले यो के अरे शिलान्यास गर्नुभएको छ। पूर्वको चाहिँ एकदम प्रसिद्ध धार्मिक पर्यटकीय क्षेत्र भएको हुनाले भक्तजनहरू आउँदाखेरि पूजापाठ गरेर सेवा गरेर अनि आफ्नो मनोकामना आकाङ्क्षाहरूलाई पुरा गरेर यहाँहरू फर्कुन् भन्ने हिसाबले हामी निर्माणको क्रम अगाडि राखेका छौँ। यो मुकुमलुङ युमा माङहिम चाहिँ एकदम शक्तिपीठ, तपाईँले यहाँ जे माग्यो त्यही पाउने हो यो क्षेत्र।
यहाँ जुन स्थापना गर्नुभएको छ उहाँ पनि पाथिभरा देवीकै स्वरूप उहाँ नै होइन त?
हजुर हजुर।
अनि उहाँलाई पूजा गर्दा के के चढाइन्छ, कसरी पूजा गरिन्छ, एकचोटि भनिदिनुहोस् न।
अब यहाँ पूजा गर्दाखेरि एकदम फुल फलेतोले मात्रै पूजा गरिन्छ, देवी पूजा।
हजुर, पशु बलि हत्या निषेध गरिएको छ।
पशु बलि हत्या हिंसा निषेध गरिएको छ। किराँत भाषामा किराँत धर्म संस्कार अनुसार पुजारीहरूलाई माङ्सेवा सभा भनिन्छ।
हजुर।
अनि उहाँहरूले यहाँ जति पनि भक्तजनहरू आउनुहुन्छ उहाँहरूले पूजापाठ गरेर सेवा भक्ति गरेर उहाँहरूले गरिदिनुहुन्छ।
हजुर, कतिजना हुनुहुन्छ माङसेवा सभाहरू?
हामीले माङ्सेवा सभाको व्यवस्था दुईजनाले गरेका छौँ।
हजुर।
दुईजना हुन्छ, अनिवार्य एनी टाइम हुन्छ उहाँहरू।
हजुर। दुईटा दोस्तहरू खोइ
हराउने रोग लागेको छ, एउटालाई खोज्यो अर्को हराउँछ, अर्कोलाई खोज्यो अर्को हराउँछ।
पाथिभरा त आउनुभयो, लु आफ्नो आफ्नो अनुभव बताउनुहोस् त, कसरी आउनुभयो, के के भयो
भन्नुहोस् त, कसलाई कति घन्टा लाग्यो?
मलाई 2 घन्टा लाग्यो।
मलाई 2.5 घन्टा लाग्यो।
खुट्टा साह्रै दुख्यो, सास बढ्यो, छाती दुख्यो।
मलाई त केही पनि भएन, सुई सुई
फर्स्टमा म आइपुगेको है। अब जाँदाखेरि गुल्टुङ गुल्टुङ गर्दै जाने हो।
बिरामी भयो एउटा टिमको एउटा मेम्बर।
अभी हम पाथिभरा मंदिर में हैं हम सब लोग।
साह्रै थाक्नु भएको हो त अहिले?
साह्रै थाकिएको छ। बिहान 3:30 बजीदेखि हिँडेको।
छैन थकाइसकाइ,
अहिले त मेटिसकेको छ, खाएर रेड बुल, खै रेड बुल,
मेटाइसक्नु बसेर
रेड बुल
मेटिसक्यो।
माइली रैनी चाहिँ के खानु हुँदैछ?
माइली रैनी यो मकैको यो सबै अरूले अचावा जति खाइसकेको रहेछन्, अमेन्ची मात्रै।
माइली रैनीले यो सबै खाइसकेर
माइली रैनीको अघि उकालोमा कस्तो भयो माइली रैनी?
उकालोमा त आमामा के भन्नु र, आउने न
सुनाइदिनु।
माइली रैनीलाई
उतैतिर बसौँला जस्तो भएको थियो है, एकदमै गाह्रो नि, सास फेर्न गाह्रो भयो।
3 घन्टामा त आइपुगेछ धन्नले।
चन्जो के अरे खुट्टा पनि नसरेको अवस्था, अनि बिसाउँदै बिसाउँदै बल्ल तल्ल आइपुग्यो भनौँ न, जसो तसो।
पुच्छर निमोठेको अवस्था होइन।
भगवान्को दर्शन पनि गरियो, रमाइलै भयो।
अब हामी पाथिभरा मन्दिरको दर्शन गरेर अब फर्किँदैछौँ, ओह्रालो झर्दैछौँ। यहाँनिर ढुङ्गा छापेको बाटो छ, यहाँ साइड साइडमा घन्टीहरू झुन्डाउनु भएको छ, सायद भक्तजनहरूले झुन्डाउनु भएको घन्टीहरू होला। आजको हाम्रो डेस्टिनेसन भनेको फुङलिङ बजारसम्मको हुनेछ। अनि म क्यामेराम्यान चाहिँ यता छु है, तर मेरो अनुहार चाहिँ निस्किँदैन कि।
ल क्यामेराम्यान।
यहाँ काठको भर्याङ रहेछ होइन? ओह्रालो त हिँडिन्छ त हौ साथी, कुदौँ न।
यस्तो खालको त हामी त 200 जनाभन्दा धेर छौँ भने 215मा म आइसकेँ।
उकालो चाहिँ चर्कै छ है। अब पुग्न लाग्नुभयो।
5 तले बनाउने, मेरो सन्तानहरू धेरै छ, मैले पाल्नु पर्ने।
लु लु बनाऊ बनाऊ।
अनि यहाँ बनाइराख्नु पर्यो।
समीरको घर हो यो?
मेरो घर हो यहाँ।
ढुङ्गाको चाक्ला चाक्ला घर त अब गएर त जुन ठाउँ हो त्यहीँ बनाउने हो नि कहाँ।
कति तले भयो मिन्माको?
मेरो 4।
4 तले। हाम्रो चाहिँ ताप्लेजुङ फुङलिङ बजारको भ्रमण भइरहेको छ। यसपालिको पाथिभरा भिजिट, पाथिभरा दर्शन। कसैले के लाने हो त यहाँबाट? कसैले के लाने हो? हो त्यस्तो हो।
झ्याउ, छुर्पी, अनि अरू के छ? के पाइन्छ?
याङबेनकै नाम झ्याउ हो।
हौ लुङ्गा सेवारो।
सेवारो सेवारो।
सेवारो सेवारो भन्छ।
के बोक्नु भएको बोतलै बोतलमा?
दुध हो, दुध।
दुध हो? बेच्नु ल्याउनु भएको?
हजुर, हाङदेबाट।
कहाँबाट? हजुर, हाङदेवा।
हाङदेबाट, हाङदेवा। हजुर, होइन, जहिले पनि आउँछु।
आजै आउनुभएको? दिनै पछि आउनुहुन्छ?
हजुर हजुर।
अनि बोतलमा चाहिँ किन ल्याउनु भएको? सजिलोको लागि?
सजिलोको लागि ढुक्क।
ए, कसरी बोतल बेच्नुहुन्छ कि लिटर कि मामा कि?
लिटर हो।
कति कमाउनुहुन्छ नि महिनामा?
कहिले हुन्छ कहिले हुँदैन नानी, घर खर्च मात्रै पुग्छ। बुढाबुढी पनि छौँ, छैन जग्गा जमिन।
ए, घर चाहिँ छ?
घर चाहिँ छ।
सक्नुभयो बेचेर सबै?
सकियो सकियो।
ए, यो बजारभरिमै बेच्नुहुन्छ?
हजुर हजुर।
ए हस् दाजु, thank you, धन्यवाद। अब आज हामी लाग्छौँ होइन त तलतिर?
यतै बस्ने हो कि?
खै बसौँ जस्तो लाग्दैछ।
खाना सम्झेर हो कि क्या हो?
खाना सम्झेर, खाना पानी
अर्ग्यानिक खानाहरू हेरेर।
बोकेरै लैजानुपर्छ।
बोकेरै
डेलिभरी हुन्छ होइन साहु चाहिँ?
खाना दिनै पछि तलै मगाउँ न त।
पकाउनु पनि मन नपर्ने।
यो कुन ठाउँ अरे ठ्याक्कै साँच्ची? के हो त्यस्तो? आमामामा हो फेरि। अन्डा यहाँ छैन, यहाँ कुखुरा पाइँदैन है। यता हाम्रो गुरुजी। गुरुजी यो कुन ठाउँ अरे?
यो भालुचोक।
अब हामी कति टाइममा पुग्छौँ?
हामी अब
कति घन्टा लाग्छ हामी उहाँ घरसम्म?
7-8 घन्टा। 7।
7-8 घन्टा है अझै? कति किलोमिटर छ भाइ?
अब
ताप्लेजुङदेखि 228 किलोमिटर।
अब कति जति होला? 200 180 जति होला।
होइन, हामी आधी बाटो आयौँ।
200।